धेरै वर्षदेखि मैले एउटा कुरो सुन्दै आइरहेको छु। त्यो कुरो चाहिँ पहिला सुन्दाखेरि ठिकै लाग्थ्यो, तर अहिले चाहिँ जब जब मैले यो कुरो चाहिँ सुन्छु, मेरो हृदय नै एकदम चिसो भएर आउँछ। के होला अनि किन भनेर म तपाईँलाई बताउन चाहन्छु। के भन्दाखेरि विशेष गरी लिड गर्ने मान्छेले अथवा वर्सिप लिडर्सहरूले के भन्नुहुन्छ भन्दाखेरि वर्सिपको समय अत्यन्तै महत्त्वपूर्ण समयमा हामी आएको छौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो दुःखहरू, हाम्रो कष्टहरू, हाम्रो वेदनाहरू हामी सबै ढोकादेखि बाहिर राख्छौँ। अब हामी आराधना गर्दाखेरि अथवा परमेश्वरको उपस्थितिमा पस्दाखेरि चाहिँ हामी मजाले एकदम परमेश्वरको मुहार खोजौँ, उपस्थितिमा मग्न हौँ भनेर भन्ने गर्नुहुन्छ। विशेष गरेर परमेश्वरको उपस्थितिमा मग्न हुने, परमेश्वरलाई आराधना दिने कुरो मलाई एकदम राम्रो लाग्छ। तर जहाँसम्म त्यो दुःख, कष्ट, पीडा ढोकादेखि बाहिर राखेर आऊ, ढोकामा छोडेर आऊ भन्ने कुरो छ नि, त्यो कुरोले चाहिँ मेरो मन चिसो भएर आउँछ। किन भनेर भन्नुहुन्छ भन्दाखेरि म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउँछु, मेरो आफ्नै कथा उदाहरण तपाईँलाई सुनाउन चाहन्छु। एकजना बाउ छ, उसको चारजना छोराछोरी छ। बाउ काममा जान्छ अनि त्यहाँदेखि यो चारजना छोराछोरीहरू चाहिँ दिनभरि खेलिरहेको हुन्छ। अनि खेल्दाखेरि के हुन्छ भन्दाखेरि एउटाको हात भाँचिन्छ, अर्कोको चाहिँ हात काट्छ। अनि त्यहाँदेखि उनीहरू फेरि सिब्लिङ्सभित्रै, आफू त्यो दाजुभाइभित्रैमा, छोराछोरीभित्रमा झगडा गरेर एकदम रोइरहेको छ। अनि एउटाको आफ्नो बेस्ट फ्रेन्ड गुमाएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ अब चोटै चोट, आँसै आँसु, त्यहाँदेखि अनुहार एकदम स्याड भएर बसिरहेको छ। बुबा आउँछ, ठक्क बुबा आएको बेलामा के भन्छ भन्दाखेरि अब बुबाले चाहिँ के भयो भनेर हग गर्नुहुन्छ कि एकदममा नानीहरूलाई भन्नुहुन्छ तिमीहरू मलाई प्रशंसा गर भनेर। अब त्यो अवस्थामा नानीहरूले चाहिँ बुबा तपाईँ कति महान, तपाईँ कति ठुलो, अब तपाईँ कति हामीलाई खानेकुरा दिनु पुऱ्याउनुहुन्छ, तपाईँले हामीलाई यस्तो काम गरेर सबै कुरा दिनुहुन्छ भनेर भन्यो भन्दाखेरि बाबुलाई कस्तो हुन्छ? I think यो अवस्थामा चाहिँ बाबालाई गिल्टी फिलिङ हुन्छ, मैले राम्रो केयर गरेको छुइनँ भनेर। त्यो बाउ र नानीको असल सम्बन्ध त्यहाँ देखिएकै छैन। मलाई लाग्छ छोराछोरीले दुःख परेको बेलामा बुबाको भाटामा गएर मलाई यहाँ दुख्यो भन्दाखेरि बुबाले के गर्नुहुन्छ, नानीलाई हग गर्नुहुन्छ। दुख्यो, यहाँ आऊ, म तँलाई सान्त्वना दिन्छु भनेर हग गरेर ट्याप यसरी सान्त्वना दिनुहुन्छ। भाँचेकै छ भने मलमपट्टि गर्नुहुन्छ, दबाई लगाइदिनुहुन्छ, काटेको छेउमा यो औषधि चाहिँ हुन्छ है भनेर औषधि लगाइदिनुहुन्छ। मन दुखेको बेलामा, आफ्नो बेस्ट फ्रेन्ड गुमेको बेलामा अँ यस्तो भइहाल्यो भनेर आशा दिनुहुन्छ। दुखेको बेलामा बुबाले आफ्नो छोराछोरीलाई केयर पुऱ्याएको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि सन्तुष्टि लिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै हाम्रो परमेश्वर पनि हाम्रो बुबा हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। अनि परमेश्वरले हामी जस्तो छौँ त्यस्तै परमेश्वरले चाहनुहुन्छ। इनफ्याक्ट ख्रीष्ट येशू आफैले मत्ती 11:28 भन्नुहुन्छ, हे बोझले थपिएकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेर उहाँले भन्नुहुन्छ। अनि यसै गरेर हामीलाई आज पहिलो पत्रुस 5:7 cast your burden on Lord and he can sustain you. तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर पिताले हामी जस्तो छौँ त्यस्तै उहाँले प्रेम गर्नुहुन्छ हामीलाई। हामीले सुख परेको बेलामा मात्रै अथवा राम्रो भएको बेला मात्रै उहाँको उपस्थितिमा जान छान्नुको साटो हाम्रो जीवनको हरेक सिजनमा, हाम्रो जीवनको हरेक पलमा उहाँमा जान छान्यौँ भने उहाँले हामीलाई सम्हाल्न सक्नुहुन्छ। म तपाईँहरूलाई मेरो आफ्नै स्टोरी बताउन चाहन्छु। ब्याक इन 2016 मैले चारवटा जब गर्दै थिएँ। एमाजोनमा, दुईवटा चर्चमा, अनि यसै गरेर कोर्टमा इन्टरप्रेटिङको काम गरिरहेको थिएँ, अनि यसै गरेर फुल टाइम कलेज स्टुडेन्ट पनि थिएँ। अनि यो अवस्थामा के भएको थियो भन्दाखेरि चाहिँ मेरो कलेजको पैसा तिर्ने फिक्री थियो। अनि यसै गरेर लट अफ आवर्स काममा गएको कारणले गर्दाखेरि, फेरि लट अफ आवर्स सेवकाई दिनु परेको कारणले गर्दाखेरि, अनि फेरि यसै गरेर त्यही समयमा मेरो ब्रेकअप पनि भएको थियो। अनि त्यो समय चाहिँ कस्तो थियो भन्दाखेरि एकदम स्ट्रेस खालको समय थियो, गाह्रो परेको थियो मलाई। अनि के भयो भन्दाखेरि चाहिँ एकजना मेरो साथीले मलाई आराधना सङ्गतिमा लगेको थियो, एउटा अमेरिकन आराधना सङ्गतिमा लगेको थियो, आइरन बेलको मिनिस्ट्रीको जुन त्यो वर्सिप सर्भिसमा लगेको थियो। त्यतिखेर वर्सिप लिडरले साम 46 पढ्नुभयो अनि अलिकति एक्सप्लेन गर्नुभयो। अनि त्यहाँदेखि उहाँहरूले मजाले गीत गाएर हामीलाई परमेश्वरको उपस्थितिमा लग्नुभयो। त्यतिखेर के भयो भन्दाखेरि म चाहिँ अब त्यो उसले भनिसक्ने बित्तिकै नि गीत गाइरहेको बेलामा चाहिँ मलाई केही थाहा छैन, म एकदम आँसु रुइरहेको थिएँ, घोडामा भएर एकदम रुइरहेको थिएँ। एकदम रोएर त्यतिखेर मलाई के भन्दाखेरि God is my father, परमेश्वर मेरो पिता हुनुहुन्छ, मलाई सम्हाल्न सक्नुहुन्छ। मेरो स्कुलमा मेरो रिलेसनसिप ब्रेक हुँदाखेरि पनि मेरो काममा मलाई स्ट्रेन्थ प्रोभाइड गर्ने उहाँ हुनुहुन्छ भन्ने कुरो मैले देखिरहेको थिएँ। मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ, मेरो बुबा हुनुहुन्छ, मलाई उहाँले सम्हाल्नुहुन्छ भन्ने कुरा देखिरहेको थिएँ। त्यतिखेर म यस्तो रोइरहेको थिएँ, म गुवा गुवा रोइरहेको थिएँ। मेरो साथीहरूले सबैले मलाई हेरिरहेको थियो। अनि मलाई त्यतिखेर के महसुस भइरहेको थियो भन्दाखेरि म एक्सचेन्ज भएको महसुस भइरहेको थियो। के भन्दाखेरि परमेश्वरले मेरो बर्डन्सहरू, मेरो पीडाहरू, मेरो स्ट्रेसहरू चाहिँ लिनुभएको, उहाँको फर्गिभनेस, उहाँको ग्रेस, उहाँको लभ, उहाँको गुडनेस मलाई दिनुभएको मैले महसुस गरिरहेको थिएँ। अनि म त्यहाँदेखि बाहिर निक्लिँदाखेरि एकदम फ्री, असल भएको महसुस गरिरहेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि म के विश्वास गर्छु भन्दाखेरि जब परमेश्वरको आराधनामा पस्छौँ नि, त्यतिखेर हामी खाली हात फिर्किँदैन जस्तो लाग्छ। परमेश्वरले हामीलाई उहाँको प्रेमले, उहाँको अनुग्रहले नयाँ रूपमा भरिरहनु भएको छ जस्तो लाग्छ मलाई। जब जब आराधनाबाट बाहिर निक्दाखेरि एकदम फ्रेस भएको, हृदय एकदम हार्ड छ भने सफ्ट भएको महसुस हुन्छ। मेरो पर्सपेक्टिभ सही दिशामा अथवा सही कुरामा छ भन्ने कुरो मलाई महसुस हुन्छ। अहिले पनि एकदम धेरै अहिले डिसिजन गर्न गाह्रो भयो भने, एकदम के भयो भने परमेश्वरको गीत सुनेर आफूले आफूलाई आराधनामा मग्न गर्ने काम गर्छु। अनि it helps, it helps. कति बेला नेगेटिभ थट्स आएको बेलामा, कसैसँग रिस उठेको बेलामा फेरि परमेश्वरको उपस्थितिमा गएर बस्दाखेरि it helps. म आफै पनि सफ्ट भएको महसुस गर्छु परमेश्वरको उपस्थितिमा। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो क्या हुन्छ नि, डिभाइन एक्सचेन्ज भएको जस्तो लाग्छ। हाम्रो शरीरको आँखाले त देख्दैनौँ, तर परमेश्वरले हाम्रो बर्डन्सहरू लिएको, उहाँको परमेश्वरले हामीलाई आशा दिएको, परमेश्वरले उहाँ आफै हामीलाई दिएको, तृप्तता दिएको, एबन्डेन्स दिएको महसुस हुन्छ। यसकै कारणले होला मलाई चाहिँ कसैले आराधनाको लिड गर्दाखेरि अथवा लिड गर्दाखेरि सबै समस्याहरू पछाडि फ्यालेर आऊ, परमेश्वरमा मग्न हौँ भनेको सुन्दाखेरि चाहिँ कस्तो कस्तो भएर आउँछ। किनभने मलाई परमेश्वरको शक्तिप्रति, पवित्र आत्माको उपस्थितिमा विश्वास छ कि जब जब हामी उहाँको उपस्थितिमा आउँछौँ, हामी खाली हात जाँदैनौँ। उहाँले हामीलाई भर्नुहुन्छ, उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ, दुखेको मनलाई मलमपट्टि गर्नुहुन्छ, एकदम क्षमा गर्न गाह्रो मनलाई उहाँले फेरि सफ्ट बनाउनुहुन्छ। परमेश्वरको शक्तिमा म विश्वास गर्छु। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ मानिसहरूलाई समस्या छोडेर आऊ भन्दिनँ, लिएर आऊ, परमेश्वरले छुटकारा दिनुहुन्छ भनेर भन्छु।